राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो नेपाल पार्टीबीच सोमबार भएको एकीकरणलाई राजनैतिक वृत्तले ठूलो घटनाका रूपमा लिएको छ। कुलमान घिसिङ जस्तो चर्चित प्रशासक र उज्यालो नेपालका नेताहरू रास्वपामा समाहित भएपछि पार्टीको शक्ति बढ्ने अपेक्षा गरिएको थियो, तर सहमति भएको 24 घण्टा नबित्दै एकीकरणले धरापमा परेको छ। मुख्य विवादको केन्द्र महामन्त्री पद बनेको छ। एकीकरणका बेला उज्यालो नेपाललाई महामन्त्री पद दिने मौखिक सहमति भएको बताइन्छ। यही सहमतिका आधारमा कुलमानले पार्टी विलय स्वीकारेका थिए, तर लिखित प्रतिबद्धता नभएको बहानामा मंगलबार बिहान रास्वपाका शीर्ष नेताहरूले महामन्त्री पद दिन नसक्ने संकेत गरेपछि संकट सुरु भयो। यसले उज्यालो नेपालका नेताहरूलाई गम्भीर रूपमा आक्रोशित बनाएको छ। महामन्त्री मात्र होइन, समानुपातिक बन्द सूची पनि अर्को ठूलो विवाद बनेको छ। सहमति अनुसार उज्यालो नेपालका 18 जना नेता समानुपातिक सूचीमा पर्ने भनिएको थियो, तर सार्वजनिक सूचीमा 15 जनाको मात्र नाम आयो। त्यसमाथि पहिलो वा दोस्रो प्राथमिकतामा सीमित नेताहरू मात्र राखिएको भन्दै उज्यालो पक्ष असन्तुष्ट छ। यसलाई उनीहरूले सहमतिको उल्लङ्घन र गद्दारीको संख्या दिएका छन्। उज्यालो नेपालका नेताहरूको अनुसार सुरुदेखि नै रास्वपाले आलटाल गर्दै आएको थियो। महामन्त्री पदमा आनाकानी, सूचीमा कटौती र निर्णयमा स्पष्टता नदेखाउँदा एकीकरणप्रति विश्वास कमजोर हुँदै गएको उनीहरूको तर्क छ। यही कारण एकताभन्दा निर्वाचनमा सहकार्य मात्रै गरौं भन्ने प्रस्ताव समेत खुला रूपमा उठेको छ। असन्तुष्टि केवल पद र सूचीमा सीमित छैन, पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा पनि प्रश्न परेको छ। उज्यालो नेपालका धेरै केन्द्रीय सदस्यहरूलाई नसोधी कुलमान र केही नेताहरूले एकलौटी रूपमा एकता गरेको आरोप लागेको छ। पूर्वका पहिचानवादी नेतादेखि पश्चिमका नेतासम्म यसप्रति असन्तुष्टि देखिएको छ। ताप्लेजुङकी सरस्वती लिम्बू, पाँचथरका महेन्द्र लावती, इलामका डकेन्द्र थेगिम लगायत नेताहरूले खुला रूपमा असहमति जनाइसकेका छन्। लावतीले त समानुपातिक सूचीबाट आफ्नो नाम हटाइदिन आग्रह गरेको प्रसङ्गले असन्तुष्टि कति गहिरो छ भन्ने देखाउँछ। केन्द्रीय समिति बैठकले एकता नगर्ने निर्णय गरिसकेको अवस्थामा फिल्मी शैलीमा गरिएको एकीकरण स्वीकार्य नहुने उनीहरूको भनाइ छ। यसले कुलमानको नेतृत्व शैली र निर्णय प्रक्रियामाथि समेत प्रश्न उठाएको छ। अर्को महत्त्वपूर्ण पक्ष, रास्वपाले पहिला बालेन्द्र शाह र उज्यालो नेपालसँग अलग अलग रूपमा अघि बढ्ने सहमति भएको दावी पनि उज्यालोका नेताहरूले गरेका छन्। यस्तो अवस्थामा अचानक भएको एकीकरणलाई धेरैले नाटकीय र अपारदर्शी भनेका छन्। यही असन्तुष्टिले उज्यालो नेपाल पार्टी मंगलबारदेखि केन्द्रीय समिति बैठक बसाएर सहमति तोड्ने वा संशोधन गर्ने दबावमा देखिन्छ। उज्यालो नेपालभित्र अहिले करिब 40% केन्द्रीय सदस्य असन्तुष्ट रहेको बताइन्छ। समानुपातिक सूचीमा आफन्त राखिएको आरोप, क्षेत्रीय सन्तुलन नमिलेको गुनासो र पार्टीको पहिचान कमजोर बनाइएको अनुभूति ती असन्तुष्टिका कारण हुन्। सबैभन्दा रोचक कुरा, यही दबावका बीच कुलमान घिसिङ स्वयं तनावमा परेको बताइन्छ। रास्वपाले साँझसम्म स्पष्ट निर्णय नदिएपछि कुलमानले पनि अब निर्णय लिनुपर्ने अवस्था आएको स्रोतको दावी छ। सहमति कार्यान्वयन नभए एकता तोडेर निर्वाचनमा एक्लै जाने वा मोर्चागत सहकार्यमा सीमित रहने विकल्प खुला रहेको उज्यालो पक्षको संकेत छ।